आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तजनबाट टाढिनु पर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ। विश्वास पात्रले धोका दिनेछन्। वैदेशिक रोजगारीमा केही समस्या आउनेछ। श्रम र उत्पादनको राम्रो मूल्याङ्कन नहोला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लाञ्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा कमी आउनेछ भने काममा विलम्ब र चुनौती सामना गर्नु पर्ला। मानहानि वा अपयश समेत सम्भावना छ। आर्थिक अभावले सताउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। फेरि दिउँसो पख परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पनि पाइनेछ। मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय अनुकूल देखिन्छ। तर्कशक्ति बढ्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका काम बन्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी बढ्नेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकार कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना रहेको छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आफन्तजनसँगै मनमुटाव बढ्न सक्छ। नशा वा जोड्नीसँग सम्बन्धित समस्याले पनि सताउन सक्छ। समय प्रतिकूल रहनेछ। सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछ। बाहिरी यात्रा र प्रवासमा हुनेहरूलाई समस्या निकै अनुकूल देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। कृषि र व्यवसायमा उन्नति हुनुका साथै मनज्ञ धन कमाउने अवसर जुट्नेछ। नयाँ नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ भने विशेष अध्ययनका लागि विदेश यात्रासम्मको योग रहेको छ। साथीले धोका दिने र परिवारजनले समेत साथ नदिने समय छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। हामी
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा प्रगति हुनेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पनि पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ। सहयोगीहरूको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला।
मकर राशि,
मकर राशिका लागि स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी तथा पदोन्नति वा अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले पनि सताउने योग छ। शक्तिमा अंकुश लाग्नेछ। सन्तानबाट लाभ र सुख मिल्नेछ भने दीर्घकालीन योजनाहरू सम्पादन हुनेछन्। प्रेम वा दाम्पत्य जीवनमा आत्मीय भाव बढ्नेछ। बेलुकी पख।
कुम्भ राशि।
कुम्भ राशिका लागि कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै फाइदा मिल्नेछ। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। मान सम्मान पनि पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। उद्योग धन्दा र रोजगारीका लागि विभिन्न अवसरहरू आउनेछन्। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौती सामना गर्नु पर्ला। आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिएला। विभिन्न अवसरले पछ्याउनेछन्। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल असार महिनाको 27 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 11 तारिक आषाढ कृष्ण द्वादशी तिथि पर्दैछन्। कृतिका नक्षत्र, गण्डयोग, कौलवकरण र शनिबारको लागि कालो चिज खानुभयो, लाउनुभयो, यात्रा गर्नुभयो भने बढी मात्रामा राम्रो मान्छ भने जन्मिएका शिशुहरू वृष राशिमा जन्मनेछन्। वृष राशि नै बोलाउने चिनाको नाम आयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यस्तो राख्नुभयो भने राम्रो रहन्छ। कि त दक्षिण दिशाबाट कि त पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो मान्छ। र सँगसँगै विशेष काम, नयाँ काम गर्नुपर्छ भने अभिजित मुहूर्त बिहानको 11:41 देखि मध्याह्न 12:36 रहन्छन्। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 3:50 देखि 4:29 सम्म। खराब समय राहुकाल रहन्छन् बिहानको 8:42 देखि 10:25 सम्म। यमघण्टक काल रहन्छन् दिउँसोको 1:51 देखि दिउँसोको 3:34 सम्म। गुलिक काल रहन्छन् बिहानको 5:17 देखि 6:59 सम्म रहन्छन्। र सँगसँगै अन्य कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। दिनको बार बेला, रातको बार बेला हेरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। त्रिपुष्कर योग परेका छन्। आज गरेका काम 3 पटकसम्म त्यही काम दोहोऱ्याइ तेह्राइ गर्न पाइनेछ। सर्वार्थ सिद्ध योग पनि परेका छन् र सँगसँगै दिनको होरा रातको होरा पनि हेरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।